नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। सरकारले लकडाउन अन्त्य भएको घोषणा गरेको छ, तर सरकारले लकडाउन अन्त्यको घोषणा गरे पनि कोरोना सन्तास, कोरोना फैलिने डर समाजमा कायमै छ। यद्यपि प्रत्येक दिन हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रेस ब्रिफिङ हेर्ने हो भने पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढी नै रहेको छ। हिजै पनि 2 जना व्यक्तिको मृत्यु भयो। यसरी अहिलेसम्मको तथ्याङ्क हेर्दा नेपालमा 42 जनाको ज्यान गइसकेको छ। अब एकातिर लकडाउन खुला भएपछि जनमानसको आवत जावत बढेको छ, बजारमा भिडभाड देखिएको छ। अर्कोतर्फ थप सचेत हुनुपर्ने हामीमा बाध्यात्मक अवस्था पनि छ। यसको समायोजन कसरी गर्न सकिन्छ? अब लकडाउन खुलिसकेपछि स्वास्थ्य क्षेत्रमा देखिएका चुनौती र हामीले अपनाउनु पर्ने सावधानीको विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्न आज हामीसँग जनस्वास्थ्य वैज्ञानिक जो मिडियाकर्मी पनि हुनुहुन्छ, विशेषतः जनस्वास्थ्यको क्षेत्रमा वैज्ञानिक काम उहाँले गरिरहनु भएको छ। हामी जनस्वास्थ्य वैज्ञानिकको रूपमा उहाँसँग कुराकानी गर्छौँ, डाक्टर समीर मणि दीक्षित। स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद, नमस्कार।
अब सरकारले लकडाउन अन्त्य भएको त घोषणा त गर्यो होइन, अब चहल पहल पनि बढ्न थालिसक्यो हिजोदेखि। यो बेलामा मुख्य चुनौती के हुन्छ?
हेर्नुहोस्, हामीले कसरी हेर्नुपर्छ, मान्छेले पहिलो कुरो त आत्तिनु भएन। अहिले एउटा के एक किसिमले भ्रम के छ भन्दाखेरि अब यो लकडाउन खुकुलोको क्रममा अब एक किसिमले हेर्ने अझ बढी खुकुलो भएको हो नि त, यो पूर्ण रूपमा खुल्या त होइन, भनेपछि अझ थप खुकुलो भएपछि अब सङ्क्रमण यसरी भयावह हुन्छ कि अब मान्छेहरू भक्काभक ढल्न थाल्ने छन् भन्ने किसिमको एउटा गलत त्रास समाजमा फैलाइएको छ विभिन्न माध्यमबाट, विभिन्न व्यक्तिहरूबाट।
हो,
त्यो होइन।
मतलब फैलाइएको मतलब कसले फैलाउँछ यो?
मान्छेहरू अब यहाँ कस्तो हुँदो रहेछ भने अब यो सनसनी बनाउनुको लागि अब विभिन्न विज्ञहरूको लाई लियो, विभिन्न विज्ञहरूले अब त अब समाजमा ह्वात्तै बढ्छ भनेर भन्न लगाइयो, अनि त्यसलाई चाहिँ सनसनीपूर्ण शीर्षक बनाइयो, मिडियाहरूमा यताउतिमा हल्लाखल्ला गराइयो। त्यो गराउने अहिले एकदम ठुलो लहर लागेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने हो, अब सार्वजनिक सवारीहरू खुल्ने छ, तर्खरमा छन् होइन, अब मान्छेहरूको भिडभाड बढेको छ। यस्तो बेलामा अफकोर्स सङ्क्रमण त अभियसली बढ्छ पनि, किनभने पहिले पहिले अलिक पर पर बस्ने धेरै मान्छेहरू हुँदैन थियो सडकमा भने अब अकस्मात सडकमा, बसमा, गाडीमा मान्छेहरू बढ्छन्। त्यस्तो बेला कोही न कोही सङ्क्रमित छ भने उसले अरूलाई सार्न सक्छ। तर एउटा कुरा के सम्झ्यौँ भने यो खुकुलोपन जुन छ नि, यो त आधिकारिक मात्रै हिजोदेखि भयो नि त। अनौपचारिक र अनाधिकारिक हिसाबले त अस्ति नैदेखि करिब एक दुई महिनादेखि मान्छेको आवत जावत यता भिडभाड गर्ने त बढिसकेको थियो, आन्दोलनै भयो दुई तिनचोटि सडकमा होइन, त त्यसले त्यस्तो सङ्क्रमण त बढाएन नि त जति शङ्का गरिएको थियो। भनेपछि हामीहरूले अब कसरी हेर्नुपर्छ भने हो, सङ्क्रमण बढ्न सक्छ केही हदसम्म, तर त्यसलाई फेरि परीक्षण गर्न सक्नु पऱ्यो। भनेपछि लक्षणविहीन सङ्क्रमण धेरै बढ्न सक्छ, तर लक्षणसहितको सङ्क्रमण के हुन्छ भन्ने कुरा हामी कसैलाई थाहा छैन। त्यसले गर्दा त्यही हिसाबले हेरौँ, तर सतर्क रहौँ, सावधानी अपनाऔँ।
अब अहिले झन्डै 4 महिना एक हिसाबले थुनिएको जस्तो महसुस गरेपछि ह्वात्तै मान्छे आउने, बजारमा हिँड्ने, चहल पहल हुने त्यो त भइहाल्यो। अब यसमा मुख्य कुरा के छ भने एक त नागरिक आफै सचेत हुनुपर्ने देखियो। नागरिक स्तरले के खालको सावधानी र के गर्ने एउटा तपाईँले क्लियर गरिदिनु पर्ने कुरा, र अर्कोतर्फ यो सङ्क्रमण फैलिन नदिन सम्बन्धित निकाय, सरकार अथवा सरकार नै भनौँ, सरकारको मातहतका यस क्षेत्रमा काम गर्ने निकायहरूले गर्नुपर्ने भूमिका के?
एकदमै साधारण छ। हेर्नुहोस्, हामीले पहिल्यै भनेको हो कि यसको यो रोग सर्नबाट बचाउने एउटा मात्र सबभन्दा महत्त्वपूर्ण तरिका के भन्दाखेरि मास्क। तपाईँले मास्क लाउनु भयो भने, दुईजनाले मास्क लगाइदियो भने एकबाट अर्को थुकको छिटा सर्दैन। विशेष गरी यदि दूरी 1 मिटरभन्दा कम छ भने। भनेपछि अहिले हामीले अरू सबै धेरै कुरा गर्न सक्छौँ, तर सबभन्दा पहिलो सुरुवाती कुरा, सुरुवाती कदम एउटा नागरिक, एउटा सचेत नागरिक, एउटा जिम्मेवार नागरिकले गर्नुपर्ने भनेको मास्क लगाइदिने यदि बाहिर घर बाहिर जानुहुन्छ भने, पहिलो कुरो। दोस्रो कुरो, त्यति गरेपछि तपाईँले दूरी कमसेकम 1 मिटरको दूरी म अपनाउने जहाँ सक्नुहुन्छ। तर म यति पनि बुझ्न सक्छु कि यो भन्न सजिलो छ, गर्न गाह्रो छ। तपाईँ बस चढ्नु भएको छ अहिले, तपाईँ असनमा हिँडिरहनु भएको छ भने तपाईँ कसरी 1 मिटरको दूरी मेन्टेन गर्नुहुन्छ अरूबाट, गाह्रो छ नि।
सम्भवै छैन।
त्यसले गर्दाखेरि मास्क चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। त्यसपछि अरू कुरा भनेको भरसक दूरी मेन्टेन गर्ने, हात सफा राख्ने, सेनिटाइज गर्ने, अनावश्यक अहिले भर्खर भने भिडभाड नगर्ने, अब भिडभाड किन जानु पऱ्यो होइन, पसल छिर्दाखेरि मास्क लगाएर छिर्ने, काम छैन भने पसल गएर हल्लिने होइन। भनेपछि यस्ता यस्ता काम चाहिँ नि हामी नागरिक स्तरबाट गर्नु पऱ्यो भने राज्यले यी कुराहरू गर्नको लागि हामीलाई पटक पटक सूचना दिने, हामीलाई यस्तै गरी जाहेर मिडिया चलाएर सम्प्रेषण गर्ने समाचारहरू, राम्रो रिस्क कम्युनिकेसन भन्छौँ हामीहरू, त्यो नागरिकलाई दिने, त्यति गर्नु चाहिँ मेरो विचारमा जरुरी छ।
अब हेर्दाखेरि त सिम्पल छ, तपाईँ कुरा सुन्दाखेरि त्यति धेरै डराउनु पर्ने त्यस्तो ठुलो यो महामारी अथवा केही सकिहाल्छ जस्तो त देखिन्न, अलिकति सचेत भइदिए भयो। तर हिजोबाट लकडाउन सरकारले खोल्ने भनेर मङ्गलबार रातिदेखि घोषणा जुन भयो, हिजै पनि धेरै स्वास्थ्यकर्मीहरूले, विज्ञहरूले अब नेपालमा त ठुलै महामारी हुन्छ होइन, अब सरकारले फेरि एकचोटि ध्यान दिनुपर्छ, लकडाउन नै गर्नुपर्छ, किन यस्तो खुलेको, यो तयारी केही पनि छैन, खालि खोल्यो मात्र भन्ने कुराहरूलाई चाहिँ कसरी लिने त?
हेर्नुहोस्, एउटा कुरा त्यही म त्यही भयो सुरुवाती स्टेजमा भर्खर भने नि अन्तर्वार्ता, यो धेरै भयावह फैलाउनु हुन लाग्छ भन्ने कुरो यो एक किसिमले अलिक तर्साउने काम भइरहेछ कि हो। विज्ञहरूले आफ्नो किसिमले आफ्नो आफूसँग भएको तथ्य तथ्याङ्कमा टेकेर बोल्नु भएको छ नि, मेरो केही छैन। तपाईँ एउटा कुरा के सम्झिनु भने काठमाडौँलाई उदाहरण लिउँ। काठमाडौँमा अहिले जुन देखिरहेको सङ्क्रमण देखिरहेको छौँ नि हामीले, त्यो हिजो आज सुरु भएन कि 5 महिना अगाडि जब हाम्रो एयरपोर्टबाट मान्छेहरू छिरिरहेको थिए, जब हप्ताको भनौँ महिनामा 9,000 10,000 चिनियादेखि लिएर विभिन्न पर्यटकहरू नेपाल छिरिरहेका थिए मार्चसम्म, जब सङ्क्रमण त व्यापक भइसकेको थियो त्यो देशमा, युरोप अमेरिकाबाट त्यत्रो मान्छेहरू छिरे, हाम्रै नेपालीहरू विदेशमा पढिरहेका नेपालीहरू फर्किनु भयो, त्यो बेला चाहिँ सङ्क्रमण सर्यो हो नि त। त्यो बेला लकडाउन त थिएन नि त, 2-3 महिना त बिना लकडाउन मजासँग मान्छेहरूको आवतजावत भइरहेको थियो।
थिएन।
त्यो बिचमा इन्डियाबाट आउने मान्छे त व्यापकै थियो नि। मार्च कति चान्चुन कति तारिकदेखि बल्ल लकडाउन सुरु भएपछि बल्ल त्यो रोक्यो। तर अर्को कुरा के सम्झिनुहोस्, लकडाउन हुँदैमा लकडाउन भएर तपाईँ तराईको जिल्लामा मान्छे आवतजावतै रोकियो र लकडाउनको बेलामा पनि 1,50,000 मान्छे त तराईको जिल्लाहरूबाट काठमाडौँ छिरे होइन र। त्यो बेला पनि त मान्छे त्यही भनेको थियो नि, अब त भयावह हुन्छ भनेको थियो नि त। सो हामी जहिले पनि के गर्नुपर्छ भने हामीसँग भएको तथ्य तथ्याङ्कमा विचार गर्नुपर्छ कि यो हुनसक्छ ऊ हुनसक्छ भनेर हल्ला गर्ने होइन कि, हेरौँ न पहिले पर्खौँ न, ल हिजो चाहिँ खुल्यो अथवा अझ थप खुकुलो भयो, अब 2 हप्ताको तथ्याङ्क हेरौँ न, दिन प्रतिदिन परीक्षण बढाउँ न। परीक्षण चाहिँ बढाएको छैन, खालि भयावह हुन्छ ठुलो हुन्छ भनेर किन भन्नु, परीक्षण बढाउँ, मान्छेको एकदम सङ्क्रमण कडा हुने लक्षण हुने कतिजना छ त्यो पनि हेरौँ, सायद सङ्क्रमण बढ्नेको तथ्याङ्क हेरौँ, कुन रेट कुन दरले बढिरहेछ, बढ्दा त बढ्छ कि आजको भोलि नै 4 गुणा बढ्छ कि आज र एक हप्ता पछाडि 2 गुणा बढ्छ, त्यो हेरौँ। भनेपछि एकदम वैज्ञानिक हिसाबले हेरौँ के, त्यो चाहिँ हल्ला खल्ला गर्नु अगाडि, किन जे कुरा हामीलाई थाहा छैन त्यसबारे हल्ला खल्ला गरेर काम छैन कि। संसारमा अमेरिका इटलीमा के भयो भनेर हामीले पनि भन्न थाल्यो त नेपालमा त अहिलेसम्म त लाखौँ मान्छे बिरामी भएर हजारौँ मान्छे मरिसक्नु पर्ने हो, त्यो त भएको छैन नि त।
मतलब त्यति धेरै आत्तिनु पर्ने अथवा यो हल्ला को पछि पछि लागेर ओहो ठुलै विकराल हुन्छ कि भन्नुपर्ने अवस्था छैन भन्ने नै तपाईँको बुझाइ निष्कर्ष हो।
मेरो एकदमै मेरो भनाइ चाहिँ के छ भने त्रसित भएर आत्तिने बेला चाहिँ होइन। अहिले अङ्ग्रेजी भन्छ वेट एन्ड वाच भन्छ कि, पर्खौँ हेरौँ कि, तथ्य हेरौँ, तथ्याङ्क हेरौँ। जब अब यदि हुन लाग्यो भने हाम्रो अगाडि आइहाल्छ नि, एक हप्तामै थाहा हुन्छ कि, एक हप्तामै हामीलाई थाहा हुन्छ कि के हुन्छ भनेर। म अर्को उदाहरण दिन्छु तपाईँलाई। जब केही खुकुलो गर्ने भनेर झन्डै 1.5 महिना अगाडि सरकारले निर्णय गरेर के के थप खुकुलो हुन थाल्यो नि, पसलहरू खुले, मान्छेले के भने ओहो पसल खोले अब भयावह आउँछ भने, भयो त भएन नि त।
हो हो।
भनेपछि हामीहरू हेरौँ कि हो, तर एउटा कुरा के सम्झौँ भन्दाखेरि यो खुकुलो पारेको यो सङ्क्रमण सकिएर नेपालबाट गएको होइन, यो चाहिँ हामी बुझौँ। सङ्क्रमण हामी माझमा छ, खालि एउटा हाम्रो दैनिकी जीवन सहज पार्नलाई, हाम्रो देशलाई आर्थिक भारबाट अलिकति बचाउनको लागि, मान्छेको मानसिक स्वास्थ्यदेखि अन्य स्वास्थ्य बचाउनको लागि यो खुकुलो पारिएको, थप खुकुलो पारिएको। तर यसको मतलब चाहिँ नि यो होइन कि सङ्क्रमण अब देशबाट गइसक्यो, अब हामीहरू सङ्क्रमण मुक्त छौँ भन्ने चाहिँ पटक्कै होइन, त्यो चाहिँ बुझ्नु जरुरी छ।
सरकारले PCR test कम गरेको छ, त्यही भएर आजकल दिनमा 100, हिजो 100 जना देखिनु भयो, कहिले 150, 200, 300 भन्दा नागेको पनि छैन केही समय यता। अब यसैलाई आधार बनाएर सरकारले चाहिँ अलि सङ्क्रमण कम भइसक्यो नेपालमा छैन भनेको छ, कम भएको भरे हामीले परीक्षण पनि कम गरे हो भन्ने आशयका कुरा पनि आए सरकारी तर्फबाट। यसलाई चाहिँ कसरी लिने, के साँच्चै कम भएको हो अथवा परीक्षण कम भएर यो सङ्ख्या कम आएको हो, तपाईँहरूले के बुझिरहनु भएको छ?
मैले दुवै बुझेको छु। म यसलाई तपाईँलाई यसरी विश्लेषण गरिदिन्छु। हामी जहिले दर हेर्छौँ, रेसियो होइन। पहिलो कुरा चाहिँ नि तपाईँले 5000 परीक्षण गर्दा 500 जना सङ्क्रमित हुनुहुन्थ्यो भने 10मा 1 भनेर भन्नु बुझ्छौँ नि त हामीले। 5000 परीक्षण गर्दा 500, तर भोलि 3000 परीक्षण गर्दा 300 भएन र 100 भइदियो भने दर त घट्यो नि त, रेसियो घट्यो नि त। त्यो रेसियो भने चाहिँ जति परीक्षण गरे पनि सङ्क्रमितको सङ्ख्या चाहिँ नि त्यो अनुसार त्यो अनुपातमा कम भयो अथवा बढी भयो भने चाहिँ नि ए पहिले हेरिकन कम या पहिले हेरिकन बढी भन्न मिल्छ, त्यही समय भन्न पाइन्छ। र त्यो हेऱ्यो भने घटेकै जस्तो देखिन्छ। तर फेरि अब काठमाडौँको उदाहरण लिउँ, अस्ति 4000 3000 परीक्षण गरेर 3 जनाको मात्र फेला पऱ्यो भनेर पनि समाचार आइरहेछ। त्यो चाहिँ के भन्छु भन्दाखेरि जनसङ्ख्या हेरिकन परीक्षण बढाउनै पर्ने हुन्छ। तपाईँले एउटा कुरा मैले फेरि भने घटेको जस्तो देखिन्छ, त्यो होइन म भन्दिनँ। 4000 परीक्षण त भएको छ नि त देशभरि, अस्ति नै 6000 हुन्थ्यो भने अहिले 4000 भएको छ। तर त्यसमा घटेको घटे कता कता सङ्ख्या चाहिँ सङ्केत चाहिँ छ है, त्यो होइन म भन्दिनँ, किन अहिले हामी मसँग भएको तथ्याङ्क र तथ्य चाहिँ नि त्यो रेसियो चाहिँ घटेकै हो। तर त्यो परीक्षण 7000को सट्टा 15,000 गऱ्यो भने पनि त्यो हुन्छ कि हुँदैन, त्यो दोस्रो पाटो पनि हेर्नु जरुरी हुन्छ कि। यतापट्टि पार्टीले त हो जस्तो लाग्यो, भनौँ न 6000को सट्टामा 4000 परीक्षण गर्दा थोरै मात्रामा देखिन्छ, त्यो रेसियो चाहिँ घटेको जस्तो देखिन्छ। अब 4000को सट्टामा एकचोटि राज्यले त्यहाँ डबल गरेर 8000देखि 10,000 परीक्षण गरेपछि पनि त्यस्तै रेसियो देखिन्छ भने अनि सायद हो नै भनेर ठ्याक्कै ठोक गर्न सकिन्छ। अहिले चाहिँ नि सङ्केत छ, तर परीक्षण नबढाएसम्म त्यो हो कि होइन पुष्टि गर्न सकिन्न।
अब सरकारले यही महिनाको भनौँ यो श्रावणको 15 गतेदेखि विशेष गरी पर्यटन क्षेत्रहरूमा चाहिँ अलिकति खुला गर्ने कुरा गरेको छ होइन।
हजुर
अब ट्रेकिङ एजेन्सीहरू खुल्छन्, पर्यटनसँग सम्बन्धित सबै खुल्छन्, होटलहरू खुल्छन्।
हजुर
त्यसपछि भदौ 1 गतेदेखि लामो दूरीका यातायात पनि खुल्छन्, हवाई पनि खुल्छ होइन।
हजुर।
अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले दिनमा कतिवटा उडान गर्ने भनेर हिजोदेखि तयारी पनि थालिसकेको छ। हो, यो परिस्थिति अब झन् चलायमान जुन हुँदैछ त्यतिखेर चाहिँ सङ्क्रमण बढ्ने सम्भावना कतिको हुन्छ, त्यो जोखिम कतिको रहन्छ?
हेर्नुहोस्, हवाईबाट जोखिम कम हुन्छ। इनफ्याक्ट मान्छे जति हवाईलाई डर लाग्दो भन्ने ठान्छ नि, हवाई यात्रा सामान्य बस यात्राभन्दा धेरै नै कम सङ्क्रमणको कम जोखिम हुन्छ। किनभने हवाई जहाजमा स्पेसल उनीहरूले फिल्टर चलाउँछन् कि हावा हुन त बन्दाबन्दी हुन्छ, हावा रिसर्कुलेट हुन्छ, त्यस्तो ठाउँ चाहिँ राम्रो होइन त अवश्य पनि भनिन्छ। तर हवाईमा के जात्रा हवाई जहाजबाट के हुन्छ, त्यो हावा जुन छ नि त्यो हावा स्पेसल फिल्टरबाट एकदम भाइरसलाई पनि रोक्ने फिल्टरबाट पास गरेर अनि मात्र फेरि रिसर्कुलेट हुन्छ कि। त्यो हिसाबले चाहिँ डर छैन। तर सतहबाट सर्ने डर छ, जस्तो बसमा डर हुन्छ, जस्तो माइक्रोमा डर होला, जस्तो ट्याक्सीमा डर होला, जस्तो अरू बन्दाबन्दी कोठामा डर होला, त्यो पनि हवाई जहाजमा चाहिँ त्यो डर सतहबाट सर्ने डर चाहिँ उत्तिकै हुन्छ। त्यो भन्दा भन्दै एउटा कुरा म के भन्न चाहन्छु भने हामीहरू त्यसको विकल्प के त, नखोल्ने हो भने विकल्प के त? तपाईँले लकडाउनको अवधि हेर्नुभयो भने विगत 4 महिनामा लकडाउनबाट दुःखद, लकडाउनको समय दुःखद कोभिडबाट मृत्युहरू त भए, अब 40-42 कति भयो, त्यो आफैमा दुःखद घटना हो। तर त्योभन्दा कैयौँ गुणा गर्भवती महिला, सुत्केरी महिला, मानसिक रोगबाट आत्महत्या गर्नेको सङ्ख्या, क्षयरोग दिनको 2 देखि 3 जनाको मृत्यु हुन्छ नेपालमा क्षयरोगबाट। त्यसको लागि औषधि नपाएर मान्छे कति बढ्यो होला, मृत्यु भयो होला। टिबी, किडनी, क्यान्सरका पेसेन्टलाई औषधि र उपचार नपाएर कतिको मृत्यु भयो होला, त्यो कसले लेखाजोखा गर्ने? हामीहरू कोभिड कोभिड भनेर दौडिरहेको छौँ कि। र यसलाई मैले पहिलो दिनदेखि नै भनेको कि लकडाउनलाई धेरै लम्बायो भने अन्य रोगबाट मान्छेको मृत्यु हुन्छ कोभिडले भन्दा। त्यसले गर्दाखेरि यो यसको विकल्प नै थिएन कि खुकुलो नपारिकन त सुखै छैन। किन मान्छे तपाईँको भोलि खल्तीमा पैसा भएन, तपाईँको कमाइ भएन भने तपाईँलाई रोग लाग्नु नलाग्नु के फरक पर्छ, हो कि होइन? भनेपछि यो हिसाबले कुरा गर्दाखेरि चाहिँ नि यो सबै खुकुलो पार्दै जानु पर्थ्यो र बिस्तारै खोल्दै जानु पर्थ्यो। पर्यटन क्षेत्र देशमा पर्यटक आएन भने के हुन्छ? होटल व्यवसाय मान्छेको जागिर भएन भने के गर्नुहुन्छ होइन? मान्छेको जागिर कति छ
अहिले नै पुरै खतम अवस्थामा पुगिसकेको छ नि पर्यटन क्षेत्र।
पुगिसक्यो। तर आज हामीले सुरु गरेनौँ भने कमसे हेर्नुहोस्, कमसेकम 1 वर्ष लाग्छ यसलाई फिर्ता ल्याउनलाई। तर तपाईँ आज सुरु गर्यो भने आज 1 वर्ष हुन्छ कि, तपाईँ 3 महिनापछि लकडाउन खुकुलो पार्नु, 3 महिनापछि फेरि सुरु हुन्छ कि गन्ती। यो बेलासम्म हाम्रो नेपालीहरूलाई दुःख दिनु त भएन नि, किन अरू संसारमा अरू ठाउँमा त खुकुलो पार्न थालिसके, हामी कति पछाडि बस्ने। र हाम्रो अहिले सङ्क्रमणको दर र मृत्यु दर हेर्ने हो भने त हामीले त्यो लेभलमा जानुपर्ने अवस्थै छैन। हामीले बिस्तारै खुकुलो पार्नै पऱ्यो थियो। म त्यसले गर्दा मेरो लागि चाहिँ नि, मेरो व्यक्तिगत धारणा चाहिँ नि यो खुकुलो पारेको ठिक छ, गर्नु पर्थ्यो, तर अब जिम्मेवारी हाम्रो हातमा छ कि मास्क लगाइदिउँ न, कुरै खत्तम नि, मास्क लगाएर हिँडौँ न
अब हामी नेपालीहरू चाहिँ अलिकति जिद्दी जस्तो हो होइन, यो सरकारले मास्क लगा भन्दा पनि नलगाउने, यो गर भन्दा पनि त्यो नगर्ने, यसो हेर्दाखेरि पनि मानव केही भएकै छैन, रोगै छैन जस्तो देखिन्छ यसो हेर्दाखेरि।
जरुर।
त्यसले गर्दाखेरि फेरि एकपटक यसले नेपालमा चाहिँ भयावह अवस्था आएर फेरि लकडाउन गर्नुपर्ने अथवा धेरै सङ्क्रमित थपिने, मृत्युदर चाहिँ दिनका दिन मृत्युको सङ्ख्या बढ्ने सम्भावना छ भन्ने चिजतिर त्यतातिर सोच्नु जरुरी छैन कि त्यो प्रकारको झिनो सम्भावना पनि अझै छ?
होइन होइन, एउटा कुरा के सम्झ्यो भने यो रोग, यो महामारी यति नयाँ छ नि, मैले आज बोलेको कुरा मैले भोलि आफैले काट्नुपर्ने हुनसक्छ। किन अहिले विश्व स्वास्थ्य सङ्गठनलाई अप्ठ्यारो परिरहेको छ।
कति विश्व स्वास्थ्य सङ्गठन कति अहिले हल्ला खल्लामा आइरहेको छैन र? उसले 3 महिना अगाडि भनेको कुरा आज उसले काट्नु परिरहेछ, भोलि उसले आज भनेको कुरा भोलि काट्नुपर्छ भने उनीहरूको त झन् विज्ञहरूको समूह हो विश्व स्वास्थ्य सङ्गठन भने हामीहरूकोमा त त्यो नहुने सम्भावना छैन। अब तपाईँले जुन भन्नुभयो नि अब सम्भावना के छ भन्दा कुरा कसैलाई थाहा छैन, मलाई पनि थाहा छैन, तपाईँलाई थाहा छैन, देशका कोही पनि सरुवा रोग विशेषज्ञहरू, क्लिनिसियनहरू, वैज्ञानिकहरू कसैलाई पनि थाहा छैन। त्यही थाहा नभए हुनाले हामीहरू, मैले पटक पटक भने सतर्क रहौँ, सावधानी अपनाऊ, किनभने हामीलाई थाहा छैन। जे कुरामा थाहा छैन त्यसले गर्दा हामी त्यसलाई जहिले पनि के विचार गर्नुपर्छ भने हुनसक्छ है, त्यो भने फेरि त्रसित भएर एकदम आत्तिएर बस्ने होइन, हुनसक्छ, तर त्यसलाई न्यूनीकरण गर्न हामीले के के कदम चाल्नुपर्छ। र मैले पकड हामीले कुरा गरेको कुरा यही नै हुन्, हामीले चलाउनु पर्ने साधारणभन्दा साधारण कदमहरू चलायौँ भने त्यो आउन सक्ने सम्भावना भएका जुन कुराहरू छन्, अब धेरै मान्छेहरूलाई सङ्क्रमण सर्न सक्ने अथवा केही मृत्यु पनि बढ्न सक्ने, त्यसलाई हामीले रोक्न सक्छौँ, आजैको दिनबाट रोक्न सक्छौँ। जिम्मेवारी हामीमा छ कि अब राज्यलाई हरेकचोटि दोष दिएर अथवा राम्रो गर्यो भने काम छैन, उसले त निर्णय गर्छ छोड्छ। अब त्यो हरेकचोटि झगडा गरेर रिसाएर कराउनु भन्दा नि अब जिम्मेवारी हामी लौँ र संरचनाहरू चाहिँ नि बलियो बनाउन थालौँ। जस्तो अस्पतालको संरचना, भेन्टिलेटर होला, अक्सिजन होला, त्यो चाहिँ नि तयारी अवस्था त हुनैपर्छ, त्यो चाहिँ राज्यको जिम्मेवारी हो।
त्यही त, तपाईँले यो कोभिड सुरु भएदेखि पटक पटक विभिन्न ठाउँमा बोल्नु भएको छ सरकारको कामको, जनसमुदायले गरिरहेका नागरिक स्तरबाट भएका चिजहरूको। सरकारले यो बिचको 4 महिनामा के गर्यो भन्ने प्रश्न गर्छन् कि मान्छेहरू, तपाईँले चाहिँ के गरे पाउनुभयो? जस्तो यो भोलिको दिनमा यो सङ्क्रमण आयो भनेदेखि हामी यसरी यसलाई निस्तेज पार्छौँ भन्ने जुन तयारी हुनुपर्थ्यो, यो 4 महिनामा सरकारको त्यो तयारी कहाँनिर पाउनुभयो तपाईँले?
हो हजुर,
त्यो कस्तो छ त्यसको अवस्था?
एकदम एकदम मैले सुरुवात राम्रो पनि गर्यो, पछि चिप्ल्यो पनि, दुइटै गर्यो। राम्रो कहाँ गर्यो? लकडाउनको जुन समय लकडाउन उसले गर्यो त्यो ठिक थियो कि, हुन त अलिकति ढिलो भइसकेको थियो, तर जहाँसम्म लकडाउन भनेर गर्यो नि त्यो अलिकति ढिलो भए पनि ठिक गर्यो भन्छु कि म चाहिँ नि। धेरै चिप्लिनुबाट बचायो कि उसले, किनभने सुरुवाती स्टेजमा के छ भने हामीलाई जब थाहा नै छैन के हुँदैछ भनेर दोस्रो केस देखिन साथै उसले लकडाउन गर्यो।
हो।
100 केस भएपछि लकडाउन सुरु गरेको भए आजको दिनमा अहिलेको जुन 17-18 हजार होइन कि भनौँ 1 लाख मान्छेहरू नै सङ्क्रमित हुन सक्थ्यो होला। त्यो ठिक गर्यो, तर त्यो लकडाउनको समय के को लागि थियो भने बिर्स्यो कि सङ्क्रमण हो एक किसिमले हेर्ने कम दरमा बढ्यो। जो हामीहरू यो कर्भलाई एकदम फ्ल्याटन the curve भन्छौँ, एक हदसम्म राज्य सफल भयो कर्भलाई फ्ल्याटन गर्नलाई, किन आजको दिनसम्म जुन लेभलमा त्यो उठ्ने क्रम छ त्यो घटेको छ। तर तयारी खोइ त, परीक्षण कति बढ्यो हो। पहिले उहाँहरू के हुनुहुन्छ, पहिले हाम्रो 2-3 वटा दिनको 20-25 वटा गर्थ्यो, अब दिनको हामीहरू 5-6 हजार गर्छौँ भन्नुहुन्छ, तर गर्नुपर्ने छ दिनको 20-25 हजार, उहाँहरू 5 हजारमा 4 हजारमा चित्त बुझाएर बस्नु भएको छ कि त्यो हुँदै होइन नि त।
धेरै गरेको भनेर बस्नु भएको छ।
त्यस्तै अस्पतालको पूर्वाधारहरू के छ भन्दा अझ पनि एक किसिमले हेऱ्यो भने फिभर क्लिनिक जुन लेभलमा चल्नु पर्ने चलाएको छैन, अहिले पनि बिरामीहरूलाई फर्काइरहेको छ, अहिले पनि परीक्षण गर्न खोज्नेहरूले परीक्षण गर्न पाइरहनु भएको छैन। क्वारेन्टिन खत्तमै पार्नुभयो, क्वारेन्टिनमा नराम्रो चिप्लिनु भयो, क्वारेन्टिनमा मान्छेको मृत्यु नै भयो, मृत्यु हुनु नपर्ने मान्छेहरू। भनेपछि सुरुवाती स्टेज राम्रो गरे पनि उहाँहरूमा त्यो बिचमा चाहिँ नि अनि पैसा कमाउने दाउमा बढी लाग्नुभयो, भ्रष्टाचार बढ्यो, गलत परीक्षण किटहरू ल्याइयो, गर्नुपर्ने गरिएन। भनेपछि यी कुराहरूले चाहिँ नि जति उचाइमा पुग्नुहुन्थ्यो त्योभन्दा धेरै तल झर्नुभयो।
बिचमा अब फेरि पछिल्लो समयमा त राजनीतिक नेतृत्वकै कारणले पनि यो विषय छायामा परेको जस्तो देखिन्छ होइन?
अब धेरै कुराहरू आए जसमा चाहिँ नि मान्छेले त्यसलाई अब ओझेला यहाँ भएको प्रब्लमहरू कोभिडलाई ओझेलामा पार्नको लागि विभिन्न अरू कामहरू गरियो, राजनीतिक कामहरू गरियो।
जो
कोभिड यतातिर छ, अरू नचाहिने कुराहरूतिर बढी ध्यान गयो।
अब तपाईँ जनस्वास्थ्य वैज्ञानिक पनि हुनुहुन्छ, प्रधानमन्त्रीले धेरै प्रकारका अभिव्यक्ति दिनुभयो नि कोभिडको विषयलाई लिएर, अनि त्यो सुनिरहँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, होइन, मैले सुनेर जति दुःख लाग्यो, मैले उहाँले एउटा विज्ञ समूहको एउटा के अरे कार्यक्रम बोलाउनु भएको थियो प्रधानमन्त्री क्वार्टर बालुवाटारमै, अनि त्यहाँ मलाई पनि बोलाइएको थियो छलफल म अन्तर्क्रिया कार्यक्रममा। त्यो त मैले सोधेँ उहाँलाई नै, मैले भनेँ मेरो पालो आएपछि, बोल्ने पालो आएपछि मैले प्रधानमन्त्रीज्यू तपाईँले जुन अभिव्यक्तिहरू दिनुहुन्छ अवैज्ञानिक अभिव्यक्ति नदिनुहोस्, किनभने त्यसले गर्दा चाहिँ तपाईँको पनि आँचमा राम्रो ठेस आउँछ र हामी वैज्ञानिकलाई पनि एक किसिमले हेर्ने अलिक अनादर भएको जस्तो देखिन्छ, बरु वैज्ञानिकहरूसँग परामर्श गरेर मात्र, विज्ञहरूसँग परामर्श गरेर मात्र बोल्नुहोस् भनेर मैले उहाँलाई त्यत्रो 40-50 जना विज्ञहरूकै अगाडि नै मैले यो कुरा राम्रोसँग विनम्र हिसाबले अगाडि राखिदिएको हुँ। त्यसले गर्दाखेरि हाम्रो देशको प्रधानमन्त्री हो कि म जहिले के भन्छ, एउटा पद हो कि व्यक्ति भनेर महत्त्वपूर्ण छ, पद महत्त्वपूर्ण छ। हाम्रो देशको प्रधानमन्त्रीलाई हामीले आदर गर्छौँ, पदलाई आदर गर्नै पर्छ, किनभने देशलाई हाँक्ने पद हो। त्यो पदमा बसेका कोही पनि व्यक्तिले बोलेको कुराको दम हुन्छ कि हामी त्यसलाई वेटेज भन्छौँ कि लेभरेज, त्यो वेटेज जुन छ, त्यो उहाँले बोलेको शक्ति जुन छ संसारले हेरेर हुन्छन् कि।
उहाँले गर्दा त्यसले गर्दा उहाँले जे बोल्नुहुन्छ एकदम विचार पुऱ्याएर बोल्नुपर्छ। अरू छन्, अरू देशका मूर्ख नेताहरू पनि छन्, नभएका होइन, तर त्यो जस्तो हामी किन हौँ, हामी त त्योभन्दा माथि उठौँ न भन्ने मेरो सोच हो कि। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ नि त्यसरी जे पाए त्यो बोलिदिनु भन्दा पनि उहाँलाई ठिक लाग्ला कि, तर खास बेठिक हुन्छ कि कति कुरा विज्ञानको कुरा, म अरू पोलिटिक्स छुन्न, विज्ञानका कुरा र विज्ञानसँग जोडिएका जनस्वास्थ्यसँग जोडिएको कुरामा चाहिँ उहाँले बोलेको कुरा यदि परामर्शविहीन हिसाबले बोलिदिनु भयो भने हामी सबै यहाँ देशमा केही गरिरहेका, हामी विज्ञानसँग जोडिरहेका, जनस्वास्थ्य जोडिरहेका मान्छेलाई चोट पर्छ कि दुःख लाग्छ। न त्यो भन्दा हामी छैनौँ त, उहाँलाई सुझाव दिन सक्ने हामी छैनौँ त भन्ने आशा लाग्छ। त्यसले गर्दा चाहिँ नि उहाँले त्यसरी नबोल्दै हुन्थ्यो भन्ने हाम्रो जहिले पनि अनुरोध रहन्छ।
त्यो अन्तर्क्रियामा प्रधानमन्त्रीको के भयो त प्रतिक्रिया?
होइन, पछि उहाँले अब होइन उहाँले गर्नुभयो भने पछि झन्डै 5 घन्टा लामो कार्यक्रम थियो जहाँ उहाँले सबैले बोलेर सुन्नुभयो।
तपाईँलाई केही भन्नुभयो?
त्यो उहाँको शक्ति चाहिँ गजब लाग्यो मलाई। 5 घन्टा बसेर सुन्नुभयो। अन्त्यमा जब उहाँको पालो आयो, उहाँले करिब 10 देखि 15 मिनट, उहाँले करिब आधी घन्टा बोल्नुभयो अन्त्यमा। त्यसो करिब 15 मिनट चाहिँ मैले उहाँलाई दिएको अभिव्यक्तिकै उहाँले त्यसलाई अब उत्तर डिफेन्स गरेर समय दिनुभयो।
उत्तर जस्तो दिनुभयो आफ्नो।
ठिकै थियो, त्यो पनि उहाँले अब किन भने कसो भने भन्ने कुरो उहाँले ब्याकग्राउन्ड दिनुभयो, त्यो हामीले सुन्यौँ होइन। तर फेरि पनि त्यो उहाँले उहाँको लेभलबाट बोल्ने कुराहरू चाहिँ नि उहाँले नबोलेकै राम्रो भन्छु म चाहिँ नि।
अब विश्वव्यापी रूपमा हेर्ने हो भनेदेखि कोभिडले जुन प्रकारको त्रास दिएको छ, विश्वभरको सङ्ख्या हेर्ने हो भने प्रत्येक 24 घन्टामा बढै छ, मृत्यु पनि बढाएको छ, सङ्क्रमण पनि बढेको छ र सँगसँगै वैज्ञानिकहरू यसको औषधि के हुनसक्छ भनेर निकाल्नको लागि अब काम गरिरहेका छन्। नेपालमा चाहिँ त्यो प्रकारको काम भएको छ कि छैन? अब तपाईँ पनि स्वास्थ्य वैज्ञानिक हुनुहुन्छ,
हेर्नुहोस्, नेपालमा हाम्रो केही कमजोरीहरू त अवश्य पनि हुन्छन्, किन हामी स्रोत, हामीसँग स्रोत साधन कम छ नि।
किनकि पछिल्लो समयमा यो कोभिड आएपछि योग, ध्यान, साधना, हाम्रा प्राकृतिक चिकित्सा, हाम्रा आयुर्वेदिक जडीबुटीहरूको कुरा विश्वभरि अहिले चलिरहेको छ होइन। यसले चाहिँ केही मात्रामा न्यून गर्छ भनेर कतिपय विश्वविद्यालयले त्यसलाई औपचारिक रूपमा पुष्टि पनि गरिसकेका छन्। त्यो बेलामा कोभिडको यो केही न केही एउटा उपचार अथवा एउटा औषधि चाहिँ नेपालले नेपालको वनस्पति प्रयोग गरेर निकाल्न सक्ने त्यस्तो कुनै सम्भावना अथवा त्यो केही पनि छैन कि काम भइरहेको छ, के छ तपाईँहरूसँग त्यो रेकर्ड?
अहिलेसम्म त्यो लेभलमा नेपालमा भएको छैन। अब एक दुईवटा वैज्ञानिकहरूले मैले यसो बनाएको छु उसो बनाएको छु भनेर त समाचार सनसनीपूर्ण आयो, तर त्यसलाई अनुसन्धानमा लगेको देखिएन। कसको दोष हो मलाई थाहा छैन। किन जे कुराले के हुन्छ भन्दाखेरि मानवले लिनुपर्ने, मानवले सेवन गर्नुपर्ने अथवा मानवमा हाल्नुपर्ने औषधि चाहिँ नि दुई तिन तहबाट, दुई तिन चरणबाट लग्नुपर्ने हुन्छ पुष्टि गर्नको लागि। भन्न सजिलो छ कि यो कुरा मसँग छ, यसले ठिक पार्छ भन्नुको लागि अनुसन्धान गर्नुपर्ने छ। हो, अब यसमा चाहिँ नि अनुसन्धान गर्नको लागि एक मात्रामा प्रमाण चाहिन्छ कि प्रारम्भिक
प्रमाण
प्रमाण चाहिन्छ। त्यो प्रमाण जुटाउने काम चाहिँ नि जसले गरिरहेको छ उसको काम हो।
हो हो,
तर त्यसपछि राज्यले जिम्मेवारी लिएर ल अब यसलाई म व्यापक रूपमा अनुसन्धान गर्छु भन्न सक्नुपर्छ। हाम्रो देशमा स्रोत पनि नभए, स्रोत कम छ, साधन कम छ, तर त्यति कम पनि छैन कि जति हामी सोध्छौँ।
त्यही त,
गराउने मान्छेहरू नभएका होइनन्। देशभित्र पैसा छ कि छैन भन्दा पैसा किन नहुनु, देशमा छ। अरबौँ खर्च गरेर कोभिडको लागि किटहरू यसो किन्न सक्ने सरकारले करिब करोडौँ खर्च गरेर कि अनुसन्धान गर्न नसक्ने होइन। भनेपछि यो एउटा मनभित्र चाहना हुनुपर्छ कि हामी इच्छा शक्ति, पोलिटिकल will भन्छौँ, इच्छा शक्ति भन्छौँ, त्यो देखिएन।
हो, त्यो इच्छा शक्ति नै देखिएन।
म त के भन्छु भने यदि भारतले गर्न सक्छ भने हामीले पनि गर्न सक्छौँ। भारतमा पनि कतिपय परीक्षण भएर बङ्गलादेशले एउटा औषधिलाई चाहिँ अगाडि सारिरहेको छ होइन, त्यसले गर्दा हामी किन नसक्ने? हाम्रो पनि छ नि, क्षमता नभएको होइन, हो कमजोर छौँ तर शक्तिविहीन छैनौँ, हाम्रो विज्ञताको अभाव त्यस्तो छैन, संरचनामा हल्का कमी कमजोर हो त्यसलाई तुरुन्तै बलियो बनाउन सकिन्छ, भनेपछि गर्न सकिन्छ हेर्नुहोस्। तर त्यसको लागि राज्यले समर्थन गर्नुपर्छ, राज्यको एक किसिमले त्यहाँ सहमति चाहिन्छ र पुस घचेड्नुपर्छ कि। तर त्यो घचेड्ने काम चाहिँ मैले आजको दिनसम्म पनि त्यो लेभलबाट गरेको देख्दिनँ, किन म पनि आफै दुई तिनवटा टिममा छु होइन, कुराकानी हुन्छ, कुराकानी अड्किन्छ।
त्यही त, तपाईँ स्वास्थ्यसँग सम्बन्धित हुनुहुन्छ, वैज्ञानिक पनि हुनुहुन्छ, कता कता त्यो मनमा त लाग्छ होला नि यो औषधि यो त्यो त सम्बन्धित हुनुहुन्छ, यो चिज चाहिँ हामीले गर्न पाए हुन्थ्यो अथवा नेपालमा यत्रा चिजहरू छन् त्यसको उचित प्रयोग यतिखेर गर्न पाए हुन्थ्यो, त्यसको लागि उचित वातावरण बनाइदिए हुन्थ्यो जस्तो त तपाईँलाई पनि लागिरह होला नि।
अनि म स्वास्थ्यमा मात्र होइन, म विज्ञान मन्त्रालयसँग पनि जोडिएको छु। हजुर लाग्छ। अनि त्यस्तो म पनि कतिवटा टोलीमा छु, जस्तो नास्टको टोली छ, नास्टले बनाएको टोली छ, मन्त्रालयले बनाएको टोलीमा मलाई पनि राखिएको हो। तर कस्तो हुँदो रहेछ भने टोली बनाइन्छ, सुरुमा एकदम एक्साइटेड भएर कुराकानी हुँदो रहेछ, बिस्तारै चाहिँ आफै सेलाउँदो रहेछ कि कुनै कुनै ठोस कुनै त्यसमा प्रडक्ट ननिकालिकन ठोस निर्णय बिना त्यो बिस्तारै आफै हराउँदो रहेछ कि। यो नेपालमा प्रब्लमै त्यही हो, किनभने टोली ठुल्ठुला बनाइन्छ, भएभरका मान्छेलाई त्यो टोलीमा राखिन्छ, कमिटी बनाइन्छ, तर गराउनु पनि ठ्याक्क काम गर्ने 3 देखि 5 जना मान्छे आएर ल यो गरौँ भनेर गर्नुपर्ने ठाउँमा यहाँ 15-20 जना आएर टोली बनाएपछि त्यो जम्बो टोली हुन्छ कि, र उसले खालि सुझाव मात्रै दिन्छ कि, काम गर्ने कोही पनि हुँदैन, कोही पनि हुँदैन।
हो, एक्सनमा जाने कोही हुँदैन, गफै गर्ने सबैजना हुन्छ।
गफ दिने सुझाव दिने टन्नै छन् मान्छेहरू, तर काम गरौँ भने चाहिँ आइडेन्टिफाई गर्नु सक्दैन कि। र आइडेन्टिफाई गरेको कोही इम्प्याक्ट छ भने ए यसले गर्यो भने त कमाउँछ यसले। जस्तो अहिले निजी प्रयोगशाला किन नदिए भन्दाखेरि सरकारलाई के छ भने प्रयोगशालाले पैसा कमाउँछ यसलाई दिनु हुँदैन भन्ने सोच छ। भनेपछि काम गर्ने मान्छेले पैसा कमाउँछ त, काम गर्न दिउँ त, उसलाई आइडिया दिउँ, काम गर भने चाहिँ उसले राम्रो काम गरेर किन बिल गेट्स किन माथि उठ्यो होइन, माइक्रोसफ्ट किन माथि उठ्यो, फेसबुक किन माथि उठ्यो, किनभने उसलाई राज्यले प्रेरणा दियो काम गर भनेर, राज्यले पैसा पनि हालिदियो, उसलाई बाटो पनि खोलिदियो नि त।
हो।
तर हाम्रोमा त्यो छैन कि, बाटो अड्काउने काम छ यहाँ चाहिँ।
हो, हो, हो। अब तपाईँले विश्वभरिको अपडेटहरू हेरि नै रहनु भएको छ होला। हिजोदेखि एउटा नयाँ कुरा आएछ, तपाईँले अपडेट हुनुभयो कि भएन? यो जुन अहिले आइरहेको छ कोरोना सङ्क्रमित र मृत्यु, योभन्दा करिब करिब 12 गुणा जति बढी मान्छे मर्या हुन सक्छन् र सङ्क्रमित पनि त्यति नै छन् भन्ने प्रकारको एउटा, मैले ठ्याक्कै त्यो नाम चाहिँ अहिले बिर्सेँ, एउटा आधिकारिक त्यहाँको संस्थाले यो कुरा सार्वजनिक गरेको छ। कि त्यस्तो खालको पनि सम्भावना हुन्छ, देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भन्दाखेरि मैले अहिले भने यस्तो बेलामा अनुमान गर्ने टन्नै हुन्छन् कि, किन हामी तथ्याङ्क नै कम छ। जब तथ्याङ्क कम छ र तपाईँ अब अरू के गर्ने भन्दा हामी अनुमान गर्न थाल्छौँ कि। तर अनुमान गर्दा एउटा डरलाग्दो कुरा के हुन्छ, तपाईँ अनुमान केलाई लिएर अनुमान गर्दै हुनुहुन्छ। तपाईँ इन्फ्लुएन्जा ए भाइरस मौसमी रुगाखोकी छ नि, त्यसको बारेमा अनुमान गर्न सक्नुहुन्छ, किनभने यो त हाम्रो विगत 100 वर्षदेखिको तथ्याङ्क हामीसँग छ, नेपाल मात्र होइन संसारभरि भने मैले। तपाईँ हैजाको लागि अनुमान गर्न सक्नुहुन्छ, किन हैजा त देशभरि नेपालमै उदाहरण गर्ने हो भने हामीलाई विगत 50-60 वर्षदेखिको हाम्रो अनुभव पनि छ, हाम्रो डाटा पनि विगत कति 10-12 वर्षको तथ्याङ्क पनि छ हामीसँग। यो कोभिड कोरोनाको तथ्याङ्क कति छ थाहा छ हामीसँग, 6 महिना पनि कम छ। अब त्यसलाई लिएर हामीले इन्फ्लुएन्जासँग अथवा कोलेरासँग अरू रोगसँग हामीले तुलना गर्नै मिल्दैन कि। त्यसले गर्दा एउटा कुरा के हुन्छ, परीक्षण चाहिँ कम भएको हो, परीक्षण कम भएपछि तथ्याङ्क कम भएपछि हामीले बोल्ने सक्नेहरू छैनन्। तर परीक्षण कम भएकै हुनाले हामीले के चाहिँ भन्न सक्छौँ भने यति परीक्षण गर्दा त यति देखियो भने यति धेरै परीक्षण भएपछि चाहिँ यति हुन सक्थ्यो भने त्यो एउटा प्रारम्भिक अनुमान गरेर मान्छेले बोलिरहेको छन् कि। त्यो त मैले पनि भने, 3 महिना अगाडि नै मैले भने कि जस्तो काठमाडौँकै उदाहरण लिने हो भने अहिले दिनको 3 साल, अहिले दिनको 3 देखिएको छ, 3-4 देखिएको छ। 3 महिना अगाडि हेर्ने भएको दिनको हेर्ने भएको भए दिनको 300 देखि 400 वटा जति देखिन्थ्यो होला, जब हामी एकदम उच्च माथि उत्कर्षमा थियौँ। र म के भन्दैछु भने उत्कर्ष त हाम्रो काठमाडौँ त मेतिर थियो, 2 महिना अगाडि नै थियो, अहिले त घट्ने क्रम हो भन्छु म चाहिँ नि, होइन। त्यसले गर्दाखेरि यो अनुमान गर्न एकदम सजिलो छ। र तपाईँ तर जबसम्म तपाईँको तथ्याङ्क तपाईँको हातमा हुँदैन, तपाईँ केमा आधार भएर त अनुमान गर्नुहुन्छ त्यो प्रश्न चिन्ह हो कि। त्यो किन तपाईँले गलत अनुमान गर्न सक्नुहुन्छ। तपाईँ इटली र युरोपलाई को तथ्याङ्कलाई लिएर नेपालमा अनुमान गर्न थाल्नुभयो भने तपाईँ चिप्लिनुहुन्छ र धेरैजना चिप्ले पनि। त्यसले गर्दा एकदम यो अनुमान भन्ने कुरा एकदम डरलाग्दो कुरो हो। त्यसैले गर्दा अनुमान धेरै गर्नु राम्रो चाहिँ होइन।
हुन्छ, आजको लागि समय सकिएको छ। समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लकडाउन खोलिसकेपछि स्वास्थ्य क्षेत्रमा देखिएको चुनौती र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा। हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्य वैज्ञानिक एवं सञ्चारकर्मी डाक्टर समीर मणि दीक्षित। आजको लागि एपी टक टाइमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।